जबसम्म आफू भइन्छ, सास रहन्छ, जीवित भइन्छ, तबसम्म सारा संसार हुने हो। आफू गइसकेपछि, सास निस्केर गएपछि शरीर लासमा परिणत भइहाल्छ। मरेपछि केही पनि बाँकी रहँदैन। धन सम्पत्ति, इष्टमित्र, बन्धुबान्धव त परको कुरा, आफ्नो नाम। अहिले म यहाँहरूको अगाडि उपस्थित छु, यहाँहरूलाई कथा श्रवण गराउँदैछु। सबैले योगमाया सखी जेरीले आएर हामीलाई कथा श्रवण गराइरहेकी भन्ने मनमा भइराखेको छ। जब मेरो शरीरबाट सास जान्छ, लास बाँकी रहन्छ, तब मेरो मृत शरीरलाई मान्छेले नामले पुकार्दैन कहिल्यै पनि। अब कतै मेरो लासलाई लडाइराखेको छ भने त्यो जेरीलाई यता फर्काऊ भनेर कसैले भन्छ? जेरीलाई यता फर्काऊ, यता ल्याऊ कसैले भन्छ त? भन्दैन। लासलाई यता लिएर आओ, बडीलाई यता फर्काउने, बडीलाई यसो गर्ने त्यसो गर्ने। आफ्नै भनेको शरीर त आफ्नो हुँदैन भने हामीले मन सधैँ गाँठो पारेर राख्न पर्ने के का लागि हो? मर्यो, मरेको भोलिपल्ट 2 दिन हुन्छ। श्रीमान श्रीमती, श्रीमती मर्दा श्रीमान, श्रीमान मर्दा श्रीमती रुँदै रुँदै लासको छेउसम्म आउने, छोरीहरू अलि परसम्म पुग्ने, छोराहरू लासको घाटसम्म। आफ्नै यो देह शरीर, जुन शरीरलाई कहिल्यै कुनै पनि दुःख कष्ट नहोस् भनेर मिठै खान पर्ने, राम्रै लाउन पर्ने, अरूको भन्दा राम्रो हुन पर्ने गरेर सिँगारेको शरीर पनि चितासम्म मात्रै हो भगवान। अनि चिताभन्दा उता यो शरीर पनि जाँदैन। जाने के भन्दाखेरिमा आफूले गरेको पाप गरेको छ भने पापको हिसाब हो, पुण्य गरेको छ भने पुण्यको हिसाब मात्रै जाने हो। राम्रो गर्नेले यस लोकमा सुकृतिहरू छोडेर जाने, नराम्रो गर्नेले कुकृति छोडेर जाने। जतिसुकै धन सम्पत्ति थुपारे पनि, बन्धु बान्धव इष्टमित्र जोसुकै जेसुकै भए पनि आफू मरेर गएको दिन लान केही पनि नपाउने। भगवानको भजन कीर्तन मनन केही पनि नगर्ने, केवल गृहस्थीमा मात्रै अल्झिनेहरूको गति पनि साह्रै दुःखदायी हुन्छ। संसार भगवानको वशमा छ, तर पनि मान्छे गृहस्थीलाई त्याग गर्न सक्दैन। परिवारको भरण पोषणमा जान नजानमा पाप गर्दै गर्दै जान्छ। रसरङ्ग माया प्रेम प्रलोभन आकर्षणमा भुल्छ। सन्तानको मोह त झन् सबभन्दा ठुलो, सबभन्दा ठुलो भनेकै सन्तानको मोह ठान्छ गृहस्थीको मान्छेले। समय कसरी व्यतीत हुन्छ पत्तो पाउँदैन आमा। अनि जब बुढाबुढी हुन्छन् तिनै छोराछोरीहरूले हेला गरेर, बुहारीहरूले हेला गरेर वचन लाई अड्कलेर दिएको खाएर जीवन व्यतीत गर्नुपर्ने हुन्छ। हाम्रो पालामा यस्तो थियो, उस्तो थियो, अहिलेका यस्ता भए त्यस्ता भए, कर्म यस्तै रहेछ, अहिलेका मान्छे भन्यो गनगन गर्यो सकिहाल्यो। अनि अड्कलेर दिएको खायो। अलि चर्को बोले पनि झर्को मान्छन्, कम बोले पनि बोलेन भन्छन्, अलि साह्रो दियो भने पनि नरोच्ने, ढिलो दियो भने पनि नरोच्ने, न्यु खोज्ने हुन्छ क्या मान्छे बुढेसकाल लाग्दै गएपछि। किनभने समय परिस्थिति पनि त्यस्तै हुन्छ, शरीर कमजोर हुन्छ, बानीहरू त्यस्तै बसिराखेका बिर्सिने भुल्ने हराउने त्यस्तै त्यस्तै हुन्छन्, तर बुझ्दैनन्, घरकाले बुझ्दैनन्। अनि यसरी नै व्यतीत हुँदा हुँदै हुँदा हुँदै वचन खेप्दै खेप्दै गइसकेपछि एक दिन समय आउँछ, मर्न पर्छ। मर्ने समयमा सयौँ बिच्छीको जस्तो पीडादायी डसाइ हुन्छ, अनि मरेर जानुपर्छ। यमराजको दूतहरूसँग डर लाग्छ, डर लागे पनि मर्नुपर्छ। विभिन्न दुःख कष्टहरू झेल्दै झेल्दै यातनाहरू पाउँदै पाउँदै आफूले गरेको अनुसारको कर्म, कसले कस्तो कर्म गरेछ त्यही कर्म अनुसार राम्रै गरे भए, भलै गरे भए, पुण्य नै गरे भए त ठिकै होला, नगरेको भए पापै गरेको भए पाप कर्म अनुसारको विभिन्न किसिमको नरकमा परेर यातनाहरू भोग्नु पर्दछ। यातना भोग्ने, फेरि जन्म मृत्युको चक्करमा परिरहने, पुनरपि जननम पुनरपि मरणम, जन्मिने मर्ने जन्मिने मर्ने, मोक्षको मार्गतिर कहिल्यै पनि हुँदैन। यस्तै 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 गरेर जिन्दगी बितिरहन्छ, विभिन्न जन्महरू फेरिँदै जान्छ। तर मोक्ष प्राप्ति गर्नु पर्यो। मोक्ष भयो भने, मुक्ति भयो भने यो जन्म मरणको चक्करमा पनि पर्नु पर्दैन। अब मोक्षको लागि गर्ने के?
गाह्रो होला नि त, साह्रो होला, त्यत्तिकै मोक्ष पाइँदैन होला भनेर गरिएको प्रश्नमा मोक्षको लागि कलियुगमा सबैभन्दा सजिलो भनेको भक्ति भाव जगाएर श्रद्धा र प्रेमपूर्वक भगवानकै नाम उच्चारण गर्ने, सङ्कीर्तन गर्ने, भगवानलाई सम्झिने, सकेको ठाउँमा यसरी नै भेला हुने, धार्मिक कार्यक्रमहरू गर्ने, दान पुण्य पनि गर्ने। जति गाँठो पारेर राखे पनि, सिरानी मुनि लवरले बाँधेर राखे पनि, यता चोलीको भित्रपट्टि राखे पनि, जरीकोटको भित्रपट्टि राखे पनि लान पाउने होइन। के हुन्छ मरिसकेपछि थाहा छ नि सबैलाई होइन? जबसम्म आफू भइन्छ, सास रहन्छ, जीवित भइन्छ, तबसम्म सारा संसार हुने हो। आफू गइसकेपछि, सास निस्केर गएपछि शरीर लासमा परिणत भइहाल्छ। मरेपछि केही पनि बाँकी रहँदैन। धन सम्पत्ति, इष्टमित्र, बन्धु बान्धव त परको कुरा, आफ्नो नाम। अहिले म यहाँहरूको अगाडि उपस्थित छु, यहाँहरूलाई कथा श्रवण गराउँदैछु। सबैले योगमाया सखी जेरीले आएर हामीलाई कथा श्रवण गराइरहेकी भन्ने मनमा भइराखेको छ। जब मेरो शरीरबाट सास जान्छ, लास बाँकी रहन्छ, तब मेरो मृत शरीरलाई मान्छेले नामले पुकार्दैन कहिल्यै पनि। अब कतै मेरो लासलाई लडाइराखेको छ भने त्यो जेरीलाई यता फर्काऊ भनेर कसैले भन्छ? जेरीलाई यता फर्काऊ, यता ल्याऊ कसैले भन्छ त? भन्दैन। लासलाई यता लिएर आओ, बडीलाई यता फर्काउने, बडीलाई यसो गर्ने त्यसो गर्ने। आफ्नै भनेको शरीर त आफ्नो हुँदैन भने हामीले मन सधैँ गाँठो पारेर राख्न पर्ने के का लागि हो? मर्यो, मरेको भोलिपल्ट 2 दिन हुन्छ। श्रीमान श्रीमती, श्रीमती मर्दा श्रीमान, श्रीमान मर्दा श्रीमती रुँदै रुँदै लासको छेउसम्म आउने, छोरीहरू अलिक परसम्म पुग्ने, छोराहरू लासको घाटसम्म। आफ्नै यो देह शरीर, जुन शरीरलाई कहिल्यै कुनै पनि दुःख कष्ट नहोस् भनेर मिठै खान पर्ने, राम्रै लाउन पर्ने, अरूको भन्दा राम्रो हुन पर्ने गरेर सिँगारेको शरीर पनि चितासम्म मात्रै हो भगवान। अनि चिताभन्दा उता यो शरीर पनि जाँदैन। जाने के भन्दाखेरिमा आफूले गरेको पाप गरेको छ भने पापको हिसाब हो, पुण्य गरेको छ भने पुण्यको हिसाब मात्रै जाने हो। राम्रो गर्नेले यस लोकमा सुकृतिहरू छोडेर जाने, नराम्रो गर्नेले कुकृति छोडेर जाने। जतिसुकै धन सम्पत्ति थुपारे पनि, बन्धु बान्धव इष्टमित्र जोसुकै जेसुकै भए पनि आफू मरेर गएको दिन लान केही पनि नपाउने। कहाँ जाने होला, साथी कस्ता हुने होलान्, गाउँ समाज कस्तो हुने होला, फेरि जन्मिन पर्ने होला, फेरि मर्न पर्ने होला। त्यही भएर आफू छँदैमा आफ्नो कमाइबाट छुट्याएर 10% सेवा भावमा लगाएर दान पुण्य गर्नुपर्ने हुन्छ। यहाँले पनि विचार गरिबक्सेला, भोलि भोलि भनेर बस्यो भने त्यो अवसर कहिले पनि आउँदैन। कहाँ जाने हो मरेपछि, तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
नारायण। यसरी आमालाई विभिन्न प्रकारका ज्ञानहरूको उपदेश गरेर कपिलदेव भगवान त्यहाँबाट ईशान दिशातर्फ लाग्नुभयो।
र गङ्गा सागरमा पुगेर तिनै लोकको कल्याणको लागि समाधि लगाएर बस्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। हे शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। हरे सम्झनालाई सजिलो शिवजीको रूप, हरे हरे सम्झनालाई सजिलो शिवजीको रूप। हरे हरे हरे।
नारायण।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने, हातमा बंसी शिरमा मुकुट अति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। वृन्दावनमा गाई चराउँदा ग्वालाहरू साथमा, वृन्दावनमा गाई चराउँदा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजा मुरारी, जान्छौँ हामी वैकुण्ठ लैजा मुरारी। शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, पीताम्बर कमरमा टलटली टल्काउने, पीताम्बर कम्मरमा टनटन टनकाउने फुल त्यो बादल मोहनी लगाउने तिम्रो ती नयन, मोहनी लगाउने तिम्रो ती नयन। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुम्रीको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, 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 हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावन बिहारी लाल को बालकृष्ण भगवान को
जय, जय।